हामीहरूले एमालेलाई मत, हाम्रो चाहिँ एउटा पार्टीलाई नै मत दिनुपर्छ, तर हामी चाहिँ समानुपातिकमा चाहिँ दिन्छौँ भन्ने छ। 11 नम्बर वार्डमा तपाईँको योभन्दा अगाडि 1500 भन्दा माथि नै मत आएको लौरोमा होइन।
हजुर।
समग्रमा त धेरै काम भएको छ, पहिलाभन्दा धेरै काम भएको छ। पहिला यसरी काम हुँदैन थियो, किन पार्टीले केही उहाँहरूलाई सहयोग गरायो होला, तर त्यस्तो खालको एउटा साइलेन्स मतहरू चाहिँ तपाईँको काङ्ग्रेस एमालेको साइलेन्स मतहरू, माओवादीको त्योहरू चाहिँ माटोको लागि एकदम 11मा अरूको भन्दा माटोको बढी मत आउँछ।
र अहिले विशेष गरी प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा माटोमा होइन, माटोलाई सहयोग गरिराख्नु भएको छ।
हो, माटोलाई सहयोग गरेको छ अहिले, किनभने अब यो देश अब यो चुनाव भनेको तपाईँको एउटा ड्रेन बनाउने, एउटा खाल्टा पुर्ने, एउटा पिच बनाउने नभएर यो देशको भावी होइन, यो देशको भाग्य कोर्नको लागि र यो देशको चाहिँ भोलि आउने न्यू जेनेरेसनहरूलाई एउटा राम्रो चाहिँ तपाईँको एउटा नीति निर्माण गरेर यो देश चाहिँ भावी सन्तानहरूलाई सुम्पिनको लागि, भावी सन्तानहरूको भविष्यको लागि चाहिँ एउटा यो देशको एउटा चाहिँ नीति निर्माण गर्ने थलोमा चाहिँ जाने हो, जहाँ चाहिँ नीति निर्माण हुन्छ यो देशको होइन। त्यस्तो ठाउँमा भूमि मान्छेहरूको, सुकुम्बासीहरूको निम्ति, सुकुम्बासीहरूको तपाईँको भूमिहीन सुकुम्बासीलाई चाहिँ एउटा चाहिँ उसलाई चाहिँ एउटा जग्गा होइन, भूमि चाहिँ मालिक बनाउनका लागि बन्ने विभिन्न कानुनहरू, स्वास्थ्य शिक्षाको कानुनहरू होइन, विधि त्यस्तोहरू र तपाईँको अब स्वास्थ्यको लागि पनि यस्तो बिजोग छ अहिले, हेरिराख्नु भएको छ होइन। साना मान्छेहरूले त तपाईँको सिटामोल पनि खानु नपाएर मरिरहेको अवस्था छ होइन। किसान मजदुरहरूको लागि कस्तो कानुन बन्ने हो त, जब कि किसानै छैन भने तपाईँ हामी यो अहिले यत्रो यत्रो हो हल्ला गरेर यसरी हामी भोट मागिरहेछौँ होइन, आज घरमा गएर हामीले खानु पाइरहेछौँ। त्यो कहाँबाट आउँछ त भन्दाखेरि त्यो कृषकहरूले एउटा माटोमा उब्जाएर होइन चाहिँ लिएको हामीले अन्नपात खाएर यो हामी ठुला ठुला गफहरू गरिरहेको छौँ। त्यस्ता किसानहरूको सम्बन्धमा, मल खादको सम्बन्धमा होइन, बिउको खाद चाहिँ उस सम्बन्धमा, अब तपाईँको मजदुरहरूको ज्यालाहरूको कुराहरूमा मजदुरहरूले उनीहरूले चाहिँ आफ्नो पारिश्रमिक ठिक पाएको छ कि छैन होइन, उसको त्यो यो यावत कुराहरूको चाहिँ एउटा कानुन बनाउनका लागि होइन, स्टुडेन्टहरूले चाहिँ पढ्नको लागि कस्तो खालको चाहिँ उनीहरूले चाहिँ शिक्षा पाइरहेछ त, प्र्याक्टिकल छ कि छैन उनीहरूसँग होइन भन्ने कुराहरू, यो यावत कुराहरूको चाहिँ कानुन बनाउने थलोमा चाहिँ हामीले मान्छे चाहिँ राम्रो मान्छे पुऱ्याउँदैछौँ होइन। यो माटोका चाहिँ उम्मेदवारलाई हामी पुऱ्याउँदैछौँ, जो चाहिँ तपाईँको एउटा देशप्रेमी चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी यो बाटो, ड्रेन, यो साना झिना मसिना कुराहरूमा अल्झेर हामीले जसलाई पायो त्यसलाई मतदान गऱ्यौँ भने फेरि हाम्रो चाहिँ भावी सन्तानहरूले पनि दुःख पाउँछ, हामीले पनि दुःख पाउँछौँ। त्यो भएकोले गर्दाखेरि आम तपाईँको जनतालाई होइन यो कुरा भन्न चाहन्छु, धरानवासीलाई, 1 नम्बर क्षेत्र सुनसरी 1 नम्बर क्षेत्रवासीहरूलाई हामी यस्तो ठाउँमा पठाउँदैछौँ मान्छे, तपाईँ हाम्रो भाग्य गर्न। त्यसकारण यो बाटो र उसमा अल्झिएर हामीहरूले चाहिँ भोलि गलत मान्छे पठायौँ भने फेरि हामीले दुःख पाउँछौँ। त्यसो भएको हुनाले हामीहरूले चाहिँ एउटा राम्रो मान्छे ल्याएको छौँ। त्यो कानुन बनाउने ठाउँमा चाहिँ हर्क साम्पाङ राईज्यूलाई नै पठाउनुपर्छ। उहाँ एउटा माटो प्रेमी मान्छे होइन, देशप्रेमी मान्छे, जनप्रिय मान्छे, त्यस्तो मान्छे पठाउनुपर्छ भन्ने चाहिँ हामीले सोचेर लागिरहेको छौँ।
जस्तै अरुण सर, अहिले मेयर हर्क भूतपूर्व मेयर होइन, पूर्व मेयरलाई चाहिँ अब श्रमशक्ति पार्टीकोबाट जिताएर पठाउने भनेर तपाईँहरू लागि पर्नु भएको छ होइन।
हजुर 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 हजुर
हर्क साम्पाङ आफैले पनि भन्नुहुन्छ, एक थान सांसद एक थान चुनावको लागि मात्रै म लड्या होइन, भिडा होइन भनेर उहाँले चाहिँ बहुमतको सरकार आउँछ भनेर चाहिँ सधैँ भनिराख्नुहुन्छ कि म प्रधानमन्त्री हुन्छु भनिराख्नु भएको छ।
हो, हजुर हजुर हजुर।
यसको चाहिँ के छ मापन? उहाँले चाहिँ प्रधानमन्त्री हुन सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँले?
अब हामीले देखेर उहाँले देखेको सपनामा फरक पनि हुनसक्छ होइन।
हजुर
अब उहाँले भन्नुभएको कुराहरू केलाई मापन गरेर भन्नुभयो त्यो त म जान्दिनँ, तर उहाँले भन्नुभएको कुरामा तपाईँको समानुपातिकहरू छन् होइन।
हजुर,
समानुपातिकका चाहिँ तपाईँको 100मा तपाईँको 90% त तपाईँको समानुपातिक माटोको समानुपातिक आउँछ होइन। किनभने हजुर कन्फिडेन्स साथ म भन्छु, किनभने मैले घुमेकोमा अहिले हेर्दैछु कि हामीहरूले एमालेलाई मत, हाम्रो चाहिँ एउटा पार्टीलाई नै मत दिनुपर्छ, तर हामी चाहिँ समानुपातिकमा चाहिँ दिन्छौँ भन्ने छ।
तपाईँहरू एकदमै कन्फिडेन्ट। हजुर।
कोही कोही चाहिँ हामी प्रत्यक्षमा दिन्छौँ, होइन, समानुपातिक त हाम्रैमा हान्छौँ भन्ने पनि छ होइन, यसरी हामी सुनिरहेको छौँ।
ए उहुँ, हजुर, हजुर।
तर त्यसो नगर्नु, बरु तपाईँहरूले यसो गर्नुहोस् भन्दाखेरि उनीहरू चाहिँ एउटा चाहिँ काङ्ग्रेसका, एमालेका, माओवादीका साथीहरू चाहिँ के भनिरहेछन् भने होइन हामीले अब पार्टीमा सधैँ भइरहेको हानिरहेको भन्ने कुराहरू पनि भइरहेछ। त्यसो भएको हुँदा हामीले चाहिँ अड्काउन गर्दाखेरि चाहिँ समानुपातिक त आउँछ होइन, 90% समानुपातिक आयो भने, देशव्यापी रूपमा समानुपातिक आयो भने अब यतापट्टिबाट तपाईँको हामीले 45देखि 50 सिटसम्म ल्यायो भने त बहुमत पुग्छ।
उहुँ, उम्,
त्यसलाई मापन गरेर पनि भन्नुभयो होला होइन।
उहुँ, उम्,
र अहिलेको अवस्था र अहिलेको तपाईँको चारैपट्टिको माहौल हेर्दाखेरि देशव्यापी रूपमा चाहिँ माटोको जनप्रतिनिधिहरूले जित्ने अवस्था छ। किनभने मान्छेले सबैतिर परिवर्तन चाहेको देखिरहेको छु।
हजुर।
तपाईँको मधेस, पहाड होइन, सबैतिरबाट तपाईँको तराई सबैतिरबाट चाहिँ तपाईँको माटोकै मात्रै कुरा गरिरहेछ।
उहुँ,
किनभने म पनि धेरै घर दैलो कार्यक्रममा हिँडिसकेँ होइन, र म अब सामाजिक सञ्जालतिर हेर्दा पनि बौद्धिक बौद्धिक मान्छेहरूले देशको विषयमा, माटोको विषयमा र अहिले उठेको उम्मेदवारहरू, अन्य अरू उम्मेदवारहरू, पुरानो उम्मेदवारहरूको चाहिँ विदेशसँग रहेका साँठगाँठका कुराहरू होइन, यो कुराहरूको चाहिँ त उहाँहरूले पर्दाफास गर्दाखेरि यो देशमा हर्क साम्पाङभन्दा तपाईँको देशप्रेमी मान्छे देखिएन।
उहुँ, उम्,
त्यो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ एकपल्ट माटोलाई दिने नै भन्ने कुराहरू आइरहेको, उहाँभन्दा मान्छे छैन अरू भन्ने हिसाब किताबले उहाँलाई दिनुपर्छ, उहाँको पार्टीलाई ल्याउनुपर्छ, एकपल्ट चाहिँ हामीले सरकार बनाउनु दिनुपर्छ।
उम्, उम्, बेटर छैन भने। हजुर।
उहाँलाई मात्रै जिताउने होइन कि सरकार बनाउनु दिनुपर्छ नि, उहाँलाई मात्रै जिताएर त के गर्ने, सरकार बनाउनै दिनुपर्छ भन्नेमा चाहिँ सबै लाग्यो।
उम्। तपाईँको यो 11 नम्बर वार्डबाट कति चाहिँ भोट आउन सक्ने सम्भावना छ? के गर्नुभएको छ?
11 नम्बर वार्डमा तपाईँको योभन्दा अगाडि 1500 भन्दा माथि नै मत आएको लौरोमा होइन।
हजुर,
त्यतिखेर पनि अब हामीले पनि त्यतिखेर लौरोमै हालेको हो, म स्वतन्त्र उम्मेदवार भएर उठेको हो।
हजुर। हो, हो।
तर अहिले त्योभन्दा तपाईँको डबल भएको छ, हजुर,
डबल छ।
बढेर गयो।
बढेर गएको छ। हेर्नुहोस्, किनभने उहाँले काम गरे अघि देखाइहालेँ मैले तपाईँहरूलाई होइन, काम गरेको हेर्नुहोस्, त्यो काम गरेको ठाउँमा तपाईँको जुन जुन ठाउँमा तपाईँलाई मैले देखाएँ त्यो ठाउँमा तपाईँको एमाले र काङ्ग्रेस मात्रै हो।
हजुर, हो। हजुर सर। उम्,
अब त्यहाँ अहिले एमाले र काङ्ग्रेस खोज्नुहुन्छ भने कता कता तपाईँको एउटा त्यो चामलको के भन्छ माङ्लोमा राखेको चामलमा बिहा केलाएको जस्तो भेटिन्छ।
उम्। बिहा केला जस्तो? अँ, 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 अँ।
हामीले पारिपट्टि पनि काम गरिरहेछौँ होइन, श्रमदाताबाट।
उहुँ, उहुँ।
अघि श्रमदाता त्यस्तो आएका श्रमदाताहरू सबै आएको देख्नुभयो तपाईँले होइन, ड्रेनको यो सबै तपाईँको माटोलाई एकपल्ट माटोलाई भन्ने नै छ।
हो, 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 हो। उहुँ,
र विष्णु पादुकाधरि पनि, जहाँ चाहिँ मैले विष्णु पादुकामा मैले विश्वास गरेको थिइनँ कि केही अलिअलि आउला भन्ने, त्यहाँ पनि हेर्दाखेरि दुई दुईवटा तिन तिनवटा त्यहाँनिर अहिले समिति गठन भयो।
उहुँ,
अस्ति मलाई त्यहाँ हिलो खोला भन्ने ठाउँमा त्यहाँनिर बोलाउनु भएको थियो, त्यहाँ गएँ। त्यहाँ गएर उहाँहरू श्रमदान गरिराख्नु भएको छ, अहिले त्यहाँ खाजासाजा बनाइराख्नु भएको छ। तल होइन अरुण दाई सबै माथि नै आउनुहोस् होइन, खाजा पनि खाउँ, यहीँ सङ्गठन गरौँ भनेर हामीलाई बोलाउनु भयो।
उम्,
माथि खोलाको डिलमा गएर उहाँहरू श्रमदान गरेको ठाउँमा बसेर एउटा समिति पनि बनाएर आयौँ। उहाँहरू पनि सबै त्यहाँ त्यतातिर पनि चाहिँ माटोलाई नै भन्ने कुरा भइरहेछ होइन। एकपल्ट त माटोलाई हामीले ल्याउनै पर्छ, पहिला देश बचाऊ भन्ने कुरामै छ।
उम्। के अरे अरुण दाई, अन्तिममा जस्तै अब मेयर हर्क साम्पाङ हुँदाखेरि विकास निर्माण 11 नम्बर वार्डमा के कति भएको थियो भनेर जिस्टमा भनिदिनुहोस् न।
हजुर हजुर।
के के काम भएको थियो? सो हजुर, हजुर,
हाम्रो मेयर साहब आइकन, मेयर साहब आइकन त धेरै भएको छ तपाईँको। हामीले तपाईँ गैरी गाउँमा दुई खेप तपाईँको खोलाले त्यो गाउँलाई चाहिँ क्षति पुऱ्याउन आँट्दाखेरि होइन, हामीहरूले त्यहाँनिर धेरै खेप, दुई खेप भनौँ न, झन्डै 35-30 35-30 पिस जाली लगाएर हामीले त्यहाँ चाहिँ सेवा पनि गऱ्यौँ उहाँहरूलाई होइन।
हजुर।
त्यो एउटा काम भयो। त्यहाँ धेरै एकपल्टमा 17-18 लाखको कामहरू भएको छ त्यहाँ होइन, दुई खेप गऱ्यौँ। त्यस पछाडि यतापट्टि हाम्रो विष्णु चोकदेखि उता रहेको 74 सालदेखि त्यो पहिला पिचिङ हुँदाखेरि त्यसको चाहिँ उपभोक्ता समितिको अध्यक्ष मै हो। त्यो पिचिङ सडक विभागले गर्यो, हामीले एजिङ लगायौँ उपभोक्ता समिति भएर। अनि त्यस पछाडि त्यो पिचिङ भयो। त्यो पिचिङ भइसकेपछि तपाईँको त्यो चाहिँ सडक विभागले गरेको होइन, त्यो रेड बुकमा परेको केन्द्रमा। त्यो रेड बुकमा परेको तपाईँलाई पनि थाहा छ, यो वार्षिक बजेट छुटेर आउँछ 1 करोड होइन, 1 करोड छुटेको थियो त्यसको, 95 लाख पाउने हो, रोडले त्यति पाउने हो।
उम्,
तपाईँको 5 चाहिँ त्यो उहाँहरूको के के खर्चहरू, त्यो प्राविधिक खर्चहरूमा कटौती गरेर दिने रहेछ।
उम्,
त्यो भएर हामीले पिचिङ गऱ्यौँ। पिचिङ गरेर त्यहाँ रहेको विष्णु चोकदेखि रहेको यता हामीले 74देखि यता हाम्रो कुनै पनि वार्ड अध्यक्ष, दुईवटा वार्ड अध्यक्ष हुनुभयो, उहाँहरूले कसैले पनि त्यो बजेट त्यहाँ लाउनु सक्नु भएन। त्यो पारी विष्णु पादुका नै पारी नै गयो सबै बजेट, दुई कार्यकाल नै भनौँ न, पारी नै गयो, अहिले पनि पारी नै।
हजुर। उम्, उम्,
त्यसले गर्दाखेरि त्यो मेयर साहबले हेरिराख्नु भएको थियो र त्यहाँनिर श्रमदाता दिदीबहिनीहरू धेरै थिए।
हजुर।
श्रमदाता दिदीबहिनीहरूलाई भेला गरेर उहाँले भन्नुभयो कि तपाईँहरूले एउटा महिला समूह बनाउनुहोस्, तपाईँहरूको यो बाटो अति नै धुलो मैला भयो, यसलाई म बजेट छुट्याउँछु र हामीले तपाईँहरूलाई दिनु मिल्दैन, ठेकेदारलाई हामी दिन्छौँ बजेट छुट्याएर, तपाईँहरू तुरुन्तै एउटा समिति बनाएर भनेर उहाँ नै को उपस्थितिमा महिला समूह पनि बनायो। बनाइसकेपछि अध्यक्षज्यूले, महिला अध्यक्षज्यूले एउटा चाहिँ तपाईँको निवेदन लेखेर यति मिटर चाहिँ हामीलाई बाटोको बजेट छुट्याइ पाऊँ भनेर निवेदन पनि दिनुभयो।
हजुर। उहुँ, हजुर।
त्यस पछाडि एउटा उपभोक्ता समिति गठन गर्नु रोडको भनेर उपभोक्ता समिति पनि गठन गर्नुभयो।
उम्,
त्यस पछाडि उपभोक्ता समिति गठन गरिसकेपछि अनि अब चाहिँ तपाईँले अन्तिम भयो, अब तपाईँले अनुगमन समितिमा चाहिँ वडाका चाहिँ वडा अध्यक्षज्यूलाई या सदस्यज्यूहरूलाई जनप्रतिनिधि राख्नुपर्छ, उहाँहरूको रोबरमा उपभोक्ता समिति 5 जनाको बनाएर ल्याउनुहोस् भनेर हामी त्यो पनि बनाएर उप दियौँ। त्यो भइसकेपछि उहाँले 50 लाख रुपियाँ त्यसलाई छुट्याउनु भयो र 145 मिटर भन्ने सुनिन्छ होइन, 145 मिटर चाहिँ पिचिङ हुँदैछ अहिले त्यहाँ माथि विष्णु चोकदेखि।
हजुर। हजुर। उहुँ, हजुर।
एउटा त्यो भयो।
हजुर।
त्यस पछाडि हामीले 2081 साल 11 महिना 26 गते अशोक राई भन्ने भाइबाट उहाँले निवेदन दिएर त्यो अघिको ड्रेन थियो नि हो, यो ड्रेनमा चाहिँ त्यहाँ कुबेरदा चोक, एलएम राङ्सा चोक प्लस प्रेमपथ भनेर त्यसको शीर्षकमा 10 लाख रुपियाँ उहाँहरूले छुट्याइदिनु भयो।
हजुर, हजुर।
10 लाखमा तपाईँको त्यहाँका चाहिँ सबै के अरे अब त्यो हुन्छ होइन, त्यो कटा गरेर हामीले 9,09,600 यस्तै समथिङ चाहिँ त्यो बजेटमा हामीले त्यो ड्रेन र एजिङ दुइटै हामीले तयार गरिसक्यौँ होइन।
एकछिन, हजुर। अनुमानित बजेट कति हो त्यसको?
त्यसको 10 लाख हो।
10 लाख मात्रै?
10 लाखमा हामीले पाउने भनेको 9,09,600 यस्तै समथिङ छ।
अँ, अँ। त्यहाँ लेबरहरूको चाहिँ के हुन्छ? श्रमदानबाट हुने हो कि के हो?
सबै लेबरहरू श्रमदानबाट, खालि मिस्त्रीलाई चाहिँ 29,000 कति छुट्याएको छ।
अँ, पेमेन्ट गर्ने। उम्, उम्।
त्यो सकुन्जेलमा कति मिस्त्री लाग्छ, त्योभन्दा बढी लाग्यो भने पनि त्यो हामीले भोग्नु पऱ्यो होइन भनेर 29,000 चाहिँ त्यसको मिस्त्रीहरूको छ।
अँ, अँ, ए, अँ, हजुर।
त्यो गरेर हामीलाई त्यति बजेट छुट्याइदिनु भयो। त्यो काम सकिन आँट्यो होइन। अब एजिङ बाँकी छ अलिअलि, त्यो एजिङ पनि सकिहाल्छ।
उम्,
अब एउटा त्यो भयो मेयर साहबले गर्नुभएको। अर्को यता तपाईँको यो के भन्छ यो सगरमाथा टोल, त्यहाँ पनि गरेको छ। त्यो चाहिँ मेयर साहबको भिजन कोषबाट हो भन्ने मैले सुनेको छु। त्यसमा चाहिँ मलाई त्यति ज्ञान भएन होइन, तर वडा अध्यक्षज्यूले माग गरेर त्यो ल्याएको हो भन्ने चाहिँ त्यहाँको साथीहरूले भनेको चाहिँ मैले सुनेको छु।
उहुँ, हजुर। ए।
समग्रमा धेरै काम भएको छ।
समग्रमा त धेरै काम भएको छ, पहिलाभन्दा धेरै काम भएको छ।
उहुँ,
पहिला यसरी काम हुँदैन थियो, किनभने पहिला त तपाईँको कति छुट्थ्यो, 1 करोड 60 लाख यस्तै बजेटहरू छुटिन्थ्यो। त्यसमा अब तपाईँको त्यसमा चाहिँ यो बजेटहरू 45 जति चाहिँ तपाईँको 45 होइन 50 50 55 जति चाहिँ तपाईँको यता लक्षित वर्गहरूलाई छुट्याउँथ्यो, बाँकी अरू तपाईँको पूर्वाधार विकासमा लाउने गरिन्थ्यो।
उहुँ, उम्, हजुर।
अनि अलिअलि अलिअलि बाँडेर यसो चारो छरेको जस्तो गरेर त्यो बजेट त्यतै सकिन्थ्यो।
उम्, उम्।
त्यसरी नै चलिरहेको थियो।
भनेपछि अहिले चाहिँ ठोस कामहरू भइरहेको छ।
अहिले चाहिँ ठोस काम भएको छ, किनभने थोरै बजेट
हजुर।
धेरै धेरै काम, श्रम,
दिए पनि अब त्यसमा प्लस तपाईँको हामीले एउटा फिटको हिसाबले हामीले उठाउँछौँ नि त उपभोक्ता समितिबाट, त्यो पैसा नउठाएर पारिश्रमिक नै
उम्, अँ,
हो, श्रमदान, हजुर,
हामी दिन्छौँ, हामी श्रमबाट गर्छौँ, तपाईँहरूले बजेट दिनु पऱ्यो भनेर त्यो दुईवटा श्रमसँग मिसाउँदाखेरि झन्डै तपाईँको 22-25 लाखको कामहरू हामीले 14-15 लाखमा गर्नु सक्ने रहेछौँ।
ए। हुन्छ, हस्,
हस्,
त्यसरी गरेको छ।
धन्यवाद।
जानकारीको लागि धन्यवाद दाजु।
हुन्छ।
धन्यवाद दाइ, हस्।